सिक्किमको राजधानी देखिँदैछ गान्तोक है त, यहाँदेखि देखिन्छ। दिउँसो देखाउनु भनेको थिएँ, उज्यालो भएन। राति मैले यहाँ हजुरहरूसँग सेयर गरेको छु। पुकुडी पुकुडी आइज आइज, कत्रो आम्बो। हेलो नमस्ते, welcome छ मेरो सिक्किमवाली ब्लगमा। हजुरहरूलाई आज म एकदमै फेमस लोकल खोलाको फेदमा बसेर ब्लग बनाउन स्टार्ट गरिरहेको छु। आज चाहिँ म पाक्किम छु। पाक्किमको हिजो आएको थिएँ, तपाईँहरूलाई थाहै छ, हिजो आएको थिएँ। अनि म पानी परेको कारणले जान पाइनँ, त्यही कारणले मैले चाहिँ ब्लग बनाउनुको लागि भाइहरूसँग, सानो दुईजना भाइहरूसँग चाहिँ आएको छु। मन परे मेरो ब्लगलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मन परेन भने कमेन्ट सेक्सनमा गरिदिनु होला। के कस्ता कमजोरीहरू छन् हजुरहरूले सेयर गरिदिनु होला। हजुरहरूको मायालाई एकदमै शिर उपर गर्दै म आज ब्लग स्टार्ट गर्न गइरहेको छु। अन्तसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि सिक्किमवाली ब्लगलाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै let's go.
आज छैन।
होइन, साहिल भाइको चाहिँ कतिजना गर्लफ्रेन्ड छ अरे?
मेरो त फोनमा कति छ तर अहिलेसम्म के भन्छ टेक्स्ट गर्नै अल्छी लाग्यो केटीहरूलाई। छि
सुन्नु नि, एउटा कुरा म सोध्नु पर्यो। अनि तिनजना गर्लफ्रेन्डलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्दैछ त?
अब बस भएको भन्दामा
जेठी माइली कान्छी गरेर होला नि।
होला नि।
जेठीलाई बिहा गर्यो, त्यहाँदेखि माइली।
फाल्टो क्लास
कति कति
भनिरहेको क्लास अब
दुईजना 8, एकजना 7 हो कि 8 हो एकजना।
यति सानो भाइको पनि गर्लफ्रेन्ड, अनि मोटे भाइको
मेरो त छैन
अब बनाउने अब कहिलेतिर?
होला नि।
8मा पुगेपछि?
पुरानै अब दादुलको चाहिँ छ
ए डाडुलहरू चाहिँ फेरि को?
मेरै क्लासमा। त्यसले पुरा समीक्षालाई मन पराउँछ नि।
ए ए अनि प्रपोज पनि हान्यो
ए भन्दाखेरि ओइ क्लास लामो मन पर्दैन आजकल, किनकि आजकल खरेवा जस्तो लाग्छ त्यो त।
यसले पनि समीक्षालाई मन पराउँछ।
खरेवा? अब खरेवा जस्तो लागेर छोडिदिएको।
होइन
अनि यता दादाको चाहिँ कति गर्लफ्रेन्ड अनि प्रपोज हानिदिएको भाइ साहिल भाइले?
ट्राई त गरेको एकताल
के दिएर हान्यो लु भन्नु त?
कुन त्यो त थाहा भन्दाखेरि आकाश क्लास 4 को आकाश भन्ने छ कि क्लास 6 को प्रयासमालाई प्रपोज ठोकिदिएको त्यसले।
अब प्रपोज त फेरि अनि के दिएर ठोकिदिएछ हौ
रोस होला नि
साहिल दादाको चाहिँ?
साहिलको कुनै गर्दैन त होला।
मैले त केटीले प्रपोज गर्छ एकछिनमै, म होइन।
यसको 3जना छिटुनजीले मलाई एकताल I love you भनेर प्रपोज गरेको थियो त्यसले
कति राम्रो भएर होला है, कस्तो क्युट छ, गोरे न गोरे छ, अनि ह्यान्डसम छ नि त, त्यही भएर होला हौ है।
होला नि। ओ भिडियो
है
एकैजनाले मात्रै गर्छ, निकाल्छ भने कसले हुन्छ मिर्गे बस्नु
याद छ मिर्के बच्ची।
खतरा खतरा कुत्ते
यहाँ दामी आउँदैछ अब सिन छुन यहाँबाट यहाँ हो दामी छ सिन।
कहाँ यहाँ चाहिँ हेर्नु कस्तो चाहिँ
यहाँ दामी छ झन् खेतको सिरिलिली
अन्त त्यो
त्यही त
यहाँ हेर्नु त हिलो घारी।
यसलाई चाहिँ अब हाम्रो यो रोड चाहिँ हिलो गाडी भन्दा हुँदो रहेछ। यहाँ चाहिँ अब धान रोप्यो चाहिँ दामी हुन्छ होइन यसमा यो रोडमा।
यो खेतमा रोडमा भाइको त कस्तो चाहिँ बेसी ज्ञान रहेछ हौ, आम्बा बा मामा।
अनि हिलो हिलो मात्रै छ
हाम्रो साहिल मात्रै बेसी बोल्दैन रहेछ नि, कि बोल्छ? गर्लफ्रेन्डसँग त बोल्छ होला नि।
यो त। यतामा उयो पाहुनाको छेउमा मात्रै त्यस्तो हो नि, गाउँमा त आमामामा तपाईँले के
ओ खतरा अब्बुई दे हो साहिल साहिल बेबी गएर तल हेर्नुहोस् न, मन्दिर रहेछ।
खतरा हो नि यो त। बोल्नुमा त मभन्दा पनि टप्पर हो।
मन्दिरको बिचमा चाहिँ धानबारी यति राम्रो देखिएको छ नजरिया। अनि यहाँदेखि यस्तो हेराउँछु है हजुरहरूलाई। अनि यतापट्टि पनि थियो अरे, यहाँ चाहिँ रुखहरू बेसी भएको कारणले चाहिँ बन्द भयो। अनि यता ह्यान्डसम केटा अनि अर्को handsome boy and boy boy हो नि, पुरा लजवती झा जस्तै गर्छ दुईजना। मस्किनु पनि क्याक्टस हौ।
के पनि भएको छ ठुलो डल्लै
आम्बो म देखाउँछु ल। कालो रहेछ नि त होइन, देख्नु मान्दैन नि। हेर्नु त यहाँ क्याक्टस अहिले हजुर शरम छ, चिन्दैन नि त क्याक्टस।
नि रोड किन्छ त
अनि यो चाहिँ यो जुन ठुलो ठुलो बिल्डिङहरू छ तिनीहरू चाहिँ कति यो डल्लै कम्पनी छ नि यिनीहरू।
उता कम्पनी
यो डल्लै कम्पनी हो यिनीहरू। रानीपुल होइन यो? ए जोड के रानीपुल, रानीपुल हो यो चाहिँ। हामी चाहिँ यहाँबाट चाहिँ तपाईँको यो पानी नपर्नु अनि यो दिन राम्रो हुनु भन्ने ठक्कै गान्तोक सहर देखिन्थ्यो। के गर्नु र, डल्लै पानी परेको कारणले गर्दा केही देखिन्न, घाम लाग्ने लाग्छ कि भनेर परेको छैन।
यहाँदेखि नजारा हेर्नुहोस् न, खेतबारी। यहाँको चाहिँ यो धानहरू चाहिँ मक धान गनाउने खालको चाहिँ रोप्ने रहेछ। अनि हामी चाहिँ पानी परेर चाहिँ यस्तो बिजोग भएको छ। अनि हजुरहरूलाई चाहिँ अब घाम लागेको भए चाहिँ देखाउने छु। अब फेरि परसम्म खोला पनि जाउँ भन्दैछ भाइहरूले। खोला पनि पुगेर फर्किँदाखेरि चाहिँ घाम लागेको छ भने चाहिँ तपाईँहरूलाई यो सबै नजरिया देखाउने छौँ है त हजुरहरूलाई। तपाईँहरूलाई यो धानबारी चाहिँ अब सिक्किममा त रोप्छ रोप्छ, तर हाम्रोतिर पनि रोप्नु रोप्छ। तर अहिले चाहिँ त्यो अब समय धान रोपेर खाने छैन भन्छन्, अब पहिलाको जस्तो छैन। अनि यहाँ चाहिँ आफ्नो संस्कार छोडेका रहेनन्, हाम्रोतिर चाहिँ सबै काम गर्नु छोड्यो। त्यही कारणले चाहिँ हजुरहरूलाई चाहिँ आजको ब्लग चाहिँ बनाउँ न। यो रोडको छेउमै रहेछ अलिकति। अनि यहाँनिर अलैँची बारीहरू रहेछ। प्राय प्राय ऊ पर जङ्गलको उता जानु भन्छ भाइहरूले, म चाहिँ नजाउँ जस्तो लाग्दैछ। अब 4:30 बज्नु आँट्यो, घर पो फर्केला जस्तो फिलिङ भयो त। आम्बो, यहाँ चाहिँ साह्रै बाख्रा चाहिँ पाल्दो रहेछ हौ। आहा, खेत हेर्नु त हरियो। पानी नपरेको भए चाहिँ म त्यही गएर देखाउँथेँ, पानी परेर चाहिँ अहिले देखाउनु जानु पऱ्यो। यहाँनिर पुरा पुल जस्तो रहेछ, देखाहाल्नु पऱ्यो हजुरहरूलाई। वाह, देख्नुभयो होला नि। आहा, खेतबारी आइपुग्यो। आहा, यहाँ कत्रो पहिरो आएछ। यो पहिरोको नाम के हो? कति खतरा भएछ, आमामामा, डेन्जर भएछ नि।
मेरो रोड सबै छोपेको थियो कि
अँ, सफा गरेको। यहाँ डबल झर्ना भइरहेको रहेछ। यो चाहिँ सायद बर्खामा मात्रै होला, अलिक परै रहेछ। भाइहरू सानो कुदेन हो, म सक्दिनँ नि त हिँड्नु मोटो भएर। बिबारी रहेछ, सब्जी बारी कसको हो? हुनुहुन्छ यहाँनिर डल्लै सागसब्जी रहेछ। कसको हो यो? खोलाको छेउमा यहाँ तल अझ रहेछ समथिङ, सबै सागसब्जी बहुत रहेछ। भोकले आम्बो, राम्रो भएन हौ। यहाँ चाहिँ यो नाकीमा होइन, नाकीमा।
लड्छ है छुन।
यो चाहिँ के भन्छ हौ, एकदमै राम्रो सब्जी हो यो त, जङ्गल झारी भएछ अरे नि भाइ।
अब बाटो बिग्रिएछ नि। कहाँ बिग्रिन्छ बाटो चाहिँ, तर अर्कै भएछ नि।
अस्ति यस्तै थियो।
अँ दामी थियो, हामीले बनाएको थियो।
जुक्का
अँ नाकीमा पुरा बढेछ होइन छुना।
यहाँ तल झर्ना छ अरे नि त पुरा।
झर्ना यहाँ होइन तल छ, यहाँ पनि ठिकठाक छ यत्रो नै।
आमामा, म त खुट्टा दुख्नु
पुग्यो अब। हजुर।
यस्तो खतरा बाटो यस्तो चिल्दो रहेछ कि।
थुकाल्नु पुरा थुकाले नै हुन्छ अरे नि।
यो भाइलाई चाहिँ यति साह्रो चिल्लो, मेरो चाहिँ हातमा चिल्लो आइयो खतरा।
अन्त कस्तो ब्याट्री
हेर्नु त, कस्तो चिल्दो रहेछ त्यसले हातमा चिल्यो नि भाइ।
कहाँनिर तपाईँको चाहिँ
यहाँ हेर्नु नि, यति खोला आउनुको लागि आमामामा, बाफ्रे बाफ।
खोलाङ टोइलेट गरिदिनु ल।
यो भाइलाई हुँदो रहेछ है के के छ। अब यहाँ हेर्नु त, खतरा ठुलो पानी रहेछ, खतरा रहेछ। आम्बो, त्यहाँ हेर्नु चकचक केटाकेटीको पानी। बो।
यहाँदेखि यस्तो रहेछ भाइको चाहिँ डल्लै रातै रातै भएछ।
यता पनि यता पनि देखाउनु।
हजुरहरूलाई एकदमै लोकल एन्ड भोकल खेती धानमा देखाउन चाहँदैछु। एकदमै मग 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 फल्ने यो धान हो। यो चाहिँ हाम्रो सोल्टिनीको हो, हाम्रो भाउजूको चाहिँ आफ्नै दिदीको खेतीबारी हो। हजुरहरूलाई मैले सेयर गरेँ, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै। बब्लु है बब्लु बब्लु यो त लाग्यो ब्ल्याकी। मेरो कुकुर नाम नै, अर्को कुकुर नाम के अरे? बच्चा बच्चा तिनवटा कुकुर। यसको चाहिँ के खान्छ मासु गरेर बब्लु ब्ल्याकी गोरिला गोरिला नाम भनेको तिनीहरूको। बब्लु बब्लु कत्रो ठुलो बब्ली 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 बब्लु आज एकदमै कुकुरहरूले पनि साथ दिइरहेछ। आइज बब्लु, यसको नाम चाहिँ बब्लु अरे, एकदमै क्युटी। ओ कस्तो ठुलो छ, कस्तो राम्रो रहेछ यो कुकुर। अरू माथि ब्ल्याकी, यो मेरो कुकुरको नाम जस्तै रहेछ, एकदमै क्युट रहेछ यो पनि। यो चाहिँ ठ्याक्कै नाम अनुसारको चाहिँ काले रहेछ, मेरो जतिको चाहिँ राम्रो रहेन। साथ पुरा दियो यी कुत्तेहरूलाई। ल है, हामी चाहिँ खेतबारीको ब्लग घर आइपुग्यो, अन्त गर्न चाहन्छौँ। हजुरहरूको माया सपोर्ट सधैँभरि यसरी नै रहोस् हामीलाई, मलाई भन्न चाहन्छु। अनि हजुरहरूलाई हातेमालो गर्दै अगाडि बढ्न पाऊँ। अहिले चाहिँ अलिकति उक्रेको समय छ है, तर पनि अँधेरै छ, आज दिन राम्रो भएन, त्यही कारणले चाहिँ हजुरहरूलाई राम्रो बनाउन पनि त्यति त सकेन, तर पनि मेरो कोसिस चाहिँ एकदमै छ, थियो, जारी थियो भन्न चाहन्छु। अनि हजुरहरूको माया सधैँभर यसरी नै रहिरहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्दै आजको ब्लग यहीँ बन्द गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई बाई, सी you next ब्लगमा। अब 1 and 2 हुन सक्ने रहेछ भन्न चाहन्छु। अनि जति जतिले चाहिँ मेरो ब्लगलाई, सिक्किमली ब्लगलाई सब्सक्राइब गरेको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरेर एक सपोर्ट गरिदिनु होला भन्दै आज बन्द गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई।